स्लोभाकिया आउँदै हुनुहुन्छ भने चाहिँ कम्पनी बुझेर मात्रै आउनु होला, होइन? किनभने सप्लाई कम्पनीमा नपर्नु होला। डाइरेक्ट कम्पनीमा आउँदै हुनुहुन्छ भने चाहिँ ठिकै हुन्छ, होइन? तपाईँलाई आउने बित्तिकै काम पनि दिन्छन्, होइन? यदि सप्लाई कम्पनीमा हुनुहुन्छ भने चाहिँ, किनभने अहिले भिजा भनेको 3 महिनाको मात्रै लाग्छ र 3 महिनापछि टिआरसी एप्लाई हुन्छ, होइन? कति प्रायः जसोको मान्छेहरू यहाँ टिआरसी एप्लाई नै भएको छैन, 3 महिना भिजा पनि सकिनु लागेको छ र काम पनि पाएको छैन। त्यही कारणले बुझेर आउनु होला। आउँदाखेरि चाहिँ डाइरेक्ट कम्पनीमा आएको राम्रो तपाईँहरूलाई, किनभने चाहिँ सप्लाई कम्पनीमा चाहिँ फेरि काम भने जस्तै पाइँदैन पनि, होइन? अर्कै काम भनेर ल्याउँछ, अर्को काममा हालिदिन्छ, होइन? है गाइज, बी केयरफुल गाइज चाहिँ मजाले आउनु होला। नेपालको एजेन्सीबाट मजाले बुझेर आउनु होला। जेन्युन मेन पावरलाई खोजेर मात्रै आउनु होला स्लोभाकिया आउँदाखेरि चाहिँ, किनभने हामी आउँदाखेरि चाहिँ फेरि धेरै पैसा तिरेर आउनुपर्छ, होइन? 10-12 लाख, 13 लाख, 15 लाख तिरेर आइरहेको हुन्छ। त्यही कारणले अलिकति ध्यान दिएर आउनु होला गाइजहरू। यस्तै भिडियो हेर्नलाई सब्सक्राइब हान्नु होला च्यानललाई, युट्युब च्यानललाई। अरू भिडियो पनि आउँछ गाइजहरू। Okay guys, thank you.